मान्छे कमसेकम देखाउनु ल्याएपछि पैसा दिएर हेर्नु पर्नु।
सुन्नु न, नयाँ
यसो हो क्या हजुरहरू अहिले आएको बेला खाना खाने समय पर्यो, माथि खाना खाँदैछन्, यिनीहरू खाना खाएर यहाँ बसिरहेछन्। एकैछिन गर्नु न, एकछिन बस्नु, म यहाँ उ गरेर बोलाइदिन्छु बाहिर।
नहेराइकन हामी जाँदाखेरि अलिक मजा भएन नि त।
एकछिन त एकछिन ऊ आउँछ क्या, खाना खाइरहेछन्, अरू कोही कोही गर्छन्। तपाईँ हामी पनि त 10-15 मिनट खाना खाएपछि आराम त गर्नुपर्छ नि त।
यसरी भाइ, म त पैसा यसो लट्ठीमा दिएर टाढाको मान्छेहरू राउटे देखिएको छैन।
हजुरलाई म फोटो खिचाइदिन्छु, भेट गराइदिन्छु। यहाँ अहिले एकछिन मानेन मैले बोलाउनु खोजेको थिएँ, एकछिन पर्नुहोस् भने म के गरौँ भन्नु त। म पनि त उहाँलाई भन्ने भने त एकछिन बाउ गर्नु, म कुरा गर्छु, ऊ त्यता बस्नु, म गर्छु।
आमा हेर्न पाउनु भएन?
पाइएन त,
कहाँबाट आउनुभएको?
हामी उर्लाबारीबाट।
ए यहाँभित्र
आउनु न, आउनु बाहिर, शीतल हुन्छ।
ल हेर्नुहोस् है, यहाँ चाहिँ यसरी चेपचापबाट यहाँनिर उहाँहरूलाई चाहिँ बोलाइराख्नु परेको छ, बाध्यता छ। उहाँ राउटेलाई हेर्न आउनुभएको रे।
अनि भित्र के को गर्मी, बाहिर निस्किनु नि। पुरा पोको पर भित्र बसिरहेछन्। यता आउनु नि, सम्मान गर्ने। शीतल हुन्छ। यता सम्झना राउटे भने को
सम्झना राउटे त आउनै भएको छैन कि?
अनि अरू चाहिँ को को छन्? हामीहरू एउटा एउटा खेता लगाइदिएर रहेछ, फोटो खिच्यौँ भनेको के दुला बसेर उही बस्ने, दुला बसेर उही बस्ने, त्यही त। नभए सबै अब यसो राउटेसँग फोटो खिच्ने, के गर्ने, रमाउने, हेर्ने आउँछन्। उहाँदेखि धाइधाइ आयो।
यस्तो गर्मीमा होइन, यो बुढेसकालमा।
अनि बुढेसकालमा आँखा देखिँदैन, आँखा सुन्निएर यस्तो
यहाँ हेर्नु न, यहाँ यसरी यहाँ बसेर यहाँ चेपबाट यहाँ भित्रबाट यसरी बोलाइरहनु भएको छ, तर पनि उहाँहरू आइदिनुहुन्न।
यहाँ समिति छैन, तिनीहरूलाई निकाल्न लाउनु न, बोलाउनु न, आउनु भनेर।
मधुमल्ला उलाबारीबाट आउनुभएको रहेछ यहाँ हाम्रो आमाहरू राउटे समुदाय हेर्न आउनुभएको।
राउटे समुदाय आएको। अनि हेर्नु न, यहाँ अलिअलि यसो खेता लगाएको छ, यसो लगाइदिउँ र एउटा एउटा फोटो खिचौँ भने खोइ काहीँ रित्तै छ नि त।
आउनुहुन्छ होला।
सबै बिचरा धेरै।
तपाईँहरूलाई देखेर भाग्नुभयो?
हजुर, खै के लाग्यो?
तपाईँहरूलाई देखेर भाग्नुभयो? ल अहिलेसम्म
बोलाउनु न, बोलाएर अनि यसो खेता ओढाइदिउँ भनेर ल्याएको छ।
ए खाता पनि ल्याउनु भएको छ? ए ल है त, ल एकछिन है, उहाँहरूलाई नै हेर्नुको लागि
एकैछिन बस्नु, म बोलाइदिन्छु,
कहाँदेखि आएका राम्रै बोलाउँदा आउँछ।
अब बोलाइदिनुहुन्छ।
म बोलाइदिन्छु, एकैछिन गर्नु, म एकछिन बोलाइदिन्छु।
उहाँ हाम्रो सर हुनु हो नि त।
हात्ती आयो आयो हर्षन आउँछ होइन त, हात्ती आयो आयो हर्षन आउँछ।
हो, मैले बोलाएँ आउँछ, अहिले त्यति राख्नु, म एकछिन बोलाउँछु।
यस्तो काग त पाक्यो, ए बेल त पाक्यो, कागलाई हर्षमा विश्वास भने जस्तो हुन्छ फेरि।
आमा, ए आमा,
ए यहाँ हाम्रो पर्यटकहरूको चाहिँ गुनासो छ होइन, एकछिन ल। 93 वर्षको आमाहरू पनि यहाँनिर लट्ठी टेक्दै हेर्न आउनु भएको थियो, तर उहाँहरू चाहिँ उहाँहरूसँग नभेट्ने, नबोल्ने अनि पर पर भाग्ने, एउटा फोटो पनि खिच्न पाएन भनेर एकदमै गुनासो छ। तपाईँ त उहाँहरूलाई लिड गर्ने, तपाईँको सोसल नेपालको हुनुहुन्छ होइन, बताइदिनुहोस् न अब के गर्ने कसो गर्ने। यहाँ थुप्रै पर्यटकहरू चाहिँ एकदमै अधुरो भएर जाँदै हुनुहुन्छ, खास राउटे समुदाय हेर्नै आउनुभएको
अनि
उहाँहरू चाहिँ अहिले भर्खरै खाना खानुभएको छ। खाना खाएको आधा घन्टामा कसैसँग नबोल्ने भए हुनाले उहाँहरूले अहिले बोल्न मानिरहनु भएको छैन। एकछिन पछि चाहिँ उहाँहरू बाहिर आउनुहुन्छ, अरू बोल्नुहुन्छ।
तपाईँ उहाँहरू होइन राउटे तपाईँ पनि हो
होइन?
होइन,
उहाँ सरहरूले ल्याउनु भएको, उहाँ संस्था उहाँहरूले नै ल्याउनु भएको।
सर? हामी कस्तो चाहना, हामी पनि टाढाबाट आएको होला, राउटे आउँदैछ हाम्रो गाउँमा भनेपछि होइन। राम्रो लागेको हामी खेता लिएर आएका छौँ, खोइ काटेर
आमामामा 500, लु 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 हो आउनुभयो एकजना।
दुध टिकट काटेर छिरेको हामी उहाँहरूलाई नै हेर्न उहाँदेखि उर्लाबारीदेखि 200 तिरेर टिकट उनीहरूको घरभित्र त पस्न पाइँदैन होला नि त।
होइन ए ल
यसरी पैसा तिरेर हेर्न आएपछि चाहिँ।
लु है लु ल हेर्नुहोस्, यहाँनिर उहाँहरूले हेर्नु नपाएर यहाँ दुलो दुलोबाट हेरिरहनु परेको अवस्था छ है। ल हेर्नुहोस्, लु एक झलक देख्न पाए पनि यहाँ स्वर्गै पुग्थे भन्ने आजको पर्यटकहरूलाई चाहिँ फिल भइरहेको छ। ल हेर्नुहोस्, यहाँ हाम्रो आमाहरू पनि देख्न नपाएर रित्तै जानुभयो। उहाँहरूले पनि यहाँबाट चाहिँ यसरी दुलोबाट च्याएर हेरिराख्नु भएको छ। बाहिर चाहिँ ननिस्किएपछि अब गर्मी पनि लास्टै छ है।
मान्छे ऊ त्यहाँ छ नि त, हजुरलाई कुरा गर्ने बेला त्यहाँ छन् अरू।
ल खिच्नु पाउनुभयो? ल यहाँ हाम्रो आमा 500 रुपियाँ भाडा तिरेर 200 रुपियाँ टिकट काटेर आएको भन्दै हुनुहुन्थ्यो होइन, र उहाँ अहिले चाहिँ यहाँ फोटो खिच्न पाइसक्नुभयो।
त्यसो नराम्रो कुरा नगर्नु न हौ। अहिले
लु आमा खुसी?
खुसी भाइ मात्रै भयो, खै त उता चेलीहरू भयो।
चेलीहरू आउनै मानेनन्।
चेलीहरू आउने बाँकी छन् होइन, लु चेलीहरूलाई निकाल्नु।
ल गर्मीले भन्दा ल एकदम गर्मी छ। ल हेर्नुहोस् है, ए तपाईँ यहाँ हुनुहुन्छ, म खोज्दा खोज्दा।
खोज्नुभयो?
ल सर आइसक्नु भएको छ।
यसो नहेरिदिनु न है,
ल
म बोलाइदिन्छु,
ल उहाँ हुनुहुन्छ हाम्रो सर, उहाँ सरले बोलाइदिनुहुन्छ। ल लु आमा, ल मैले बोलाएर ल्याइदिएँ तपाईँहरूको फोटो खिच्ने रहर पुरा होस् भनेर। सुन्नुभयो? उहाँलाई मैले भन्न अनुरोध गरेँ,
ऊ त्यता जाऊ, म भनिदिन्छु। ए नानु सुन त, हेलो सुन त,
एकै ठाउँ उभिनु त हामीहरूलाई खेता लाग्छ।
उहाँ हाम्रो सरले यहाँ बोलाइदिँदै हुनुहुन्छ। अब यहाँ फोटो
एकैछिन आइदेऊ कि आऊ,
आउनु नि एकैछिन हौ, खदा लगाएर हामी हिँडिहाल्छौँ, खदा लगाएर हिँडिहाल्छौँ हामी।
खादा लगाएर आउँछु, आमाले खादा लगाइदिने अरे तिमीलाई स्वागत गर्नु।
लु ए लु राउटे हेर्नु आएको त कति बेला निस्किन्छ र फोटो खिचौँ भन्ने भइरहेछ आजको पर्यटकहरूलाई चाहिँ। ल ऊ यहाँ बिचरा त्यो भाइ चाहिँ 1 घन्टा भयो, बिचरा त्यो भाइ चाहिँ सकेकै हो है बिचरा।
पैसा माग्दैछ।
फोटो खिच्दै पैसा दिनु न, दिनु 20-20 रुपियाँ 10-10 रुपियाँ दिनु दिनु, धर्मै हुन्छ, कति खाएर त सकिन्छ होइन।
कता गयो यिनीहरू फेरि?
यस्तो गर्मीमा ल उहाँहरू सबैजना राउटे हेर्न आउनुभएको।
मेरोबाट निकालिदिनुहोस् है ल।
कहाँबाट पो आउनुभयो दाजु?
म त लेटाङबाट।
लेटाङबाट। अनि हेर्नुभयो त राउटे समुदाय कस्तो लाग्यो?
हेरेँ त, जस खुसी लाग्यो, राम्रो लाग्यो, जे भए पनि आफ्नो ठाउँमा।
हजुर अह अह ल ल ल हाम्रो दाजुहरू लेटाङबाट पनि आउनु भएको छ। ल एकदम भिड छ, लु एकदमै भिड छ। ल हेर्नुहोस्
मैले बोलाएर भनेको भाइ निस्क म चिसो किनिदिन्छु भन्दाखेरि मानेनन्, मान्नु भएन।
आमा।
सम्झना राई अब आउनु भएन, म पनि मलाई नै सम्झेर सम्झना भनेर चाहिँ छिटो बुझाउनु होला भनेर भन्नु हुँदै थियो हिजो। आज पनि फेरि ठ्याक्कै भेट भयो। मैले हेरेँ तपाईँको युट्युब हिजो होइन। म चाहिँ आज मोरङ जिल्लाको नगर लेटाङ 9 नम्बर वार्डबाट हिजो पनि आएको, आज पनि आउने त्यस्तै जरुरत परेर म आइरहेको छु। हजुरले यहाँनिरको के अरे भनौँ यो राउटे समुदायको एउटा प्रचार प्रसारमा गरिरहनु भएको छ। यसमा धेरै उहाँहरूको आँट टेवाहरू पनि पुग्नेछन् र उहाँहरूलाई अब टाठा बाठा बनाउने पनि यसैबाट हुने होला भन्ने चाहिँ एउटा नेपालको
हजुर कस्तो लाग्यो तपाईँलाई? जस्तै हिजो हेर्दा कति हुनुहुन्थ्यो, आज हेर्दा कति छन् यहाँ पर्यटक?
हिजो त अब सुरुवात जस्तै हो होइन, आज चाहिँ अब अलिक जम्काभेट धेरै छन्। अब राउटेहरू पनि हिजोभन्दा आज अलिकति राउटेहरूलाई चाहिँ झ्याउ लागेर लुकी छिपी गरेर चाहिँ अब फोटो खिच्न पनि मानिरहेको छैनन्। हिजो चाहिँ अब ठिकठिकै थियो।
आज त फोटोसम्म खिच्न मान्दैन।
आज त फोटो पनि खिच्दाखेरि पनि पैसा लाग्ने चाहिँ कुरा गरिरहेका छन् चेलीबेटीहरूले, भाइहरूले।
ए भनेपछि खिच्नु हो भने खिच्न पाउनु भयो भने दिनु पनि हुन्छ,
दिएको पनि हो, अघि 10-20 रुपियाँ 100 रुपियाँसम्म दिएको पनि हो।
दिनु पनि हो।
अहिले त झन् साह्रो त्यो पनि मानिरहेका छैनन्। अब कति दिनसम्म चाहिँ लाग्ने होला हाम्रो सम्झना बहिनी यो मेला चाहिँ?
तपाईँ आयोजकलाई के सल्लाह दिन चाहनुहुन्छ त? किनभने यहाँनिर 95 वर्षको वृद्ध पनि अघि हामीले देख्यौँ होइन, उहाँ पनि यहाँ राउटे समुदायलाई नै हेर्नको लागि।
अब हजुर हजुर, अब राउटे समुदायलाई अब के छ अब आयोजकलाई भन्न चाहन्छु भने अब जस हाम्रो नेपालमा पनि यस्तो, हामी पनि नेपाली नै हो, उहाँहरू पनि नेपाली नै होइन। यहाँसम्म ल्याइ पुऱ्याउँदाखेरि अब एउटा गौरवको कुरा हामीलाई पनि अब एउटा फेसबुक मोबाइलमा मात्रै देख्दै गरेको, तर फेस टु फेस देख्नु पाउँदाखेरि उहाँहरूलाई पनि धेरै ज्ञान दिलाउनु भएको जानकारी गराउँछु आयोजक तर्फबाट। किनभने उहाँहरू जङ्गली थिए पहिला धेरै अगाडि, योभन्दा अगाडि, तर अहिले आएर अब हामीमै चाहिँ बाइचान्स पछि पछि चाहिँ अब हामी जस्तै टाठा बाठा हुन्छन् होला। र यो चाहिँ सबै कुरा चाहिँ आयोजकहरूले चाहिँ गराउनु भएकोमा धेरै धेरै धन्यवाद छ।
होइन, मैले भनेको चाहिँ हजुरले बुझ्नु भएन, धेरै पर्यटकीयहरू ज्येष्ठ नागरिक आमाहरू पनि यहाँनिर लट्ठी टेक्दै राउटे समुदायलाई हेर्न अनि उहाँहरूसँग एउटा फोटो खिच्नको लागि धेरै टाढा टाढाबाट आउनुभएको छ।
हजुर हजुर,
तर अहिले यहाँनिर राउटे समुदायहरू चाहिँ उहाँहरूसँग बोल्न पनि फोटो खिच्न पनि नमानिरहेको अवस्थालाई यसलाई चाहिँ कसरी गर्दाखेरि चाहिँ ती वृद्ध आमाहरूले चाहिँ खुसी भएर जान्थे जस्तो लाग्छ
अब आयोजक समितिलाई के भन्न चाहन्छु भने अब यो आयोजक समितिले कसरी ल्याउनु भएको थियो र कसरी चाहिँ अब यो हाम्रो राउटे समुदायहरूलाई चाहिँ अब बाहिर निकालेर के अरे एउटा पालो सिस्टम होइन, भनौँ अब त्यस्तो गुनासो चाहिँ नआओस् भन्ने के सबै राउटेहरूलाई चाहिँ अब
उहाँहरूले राउटे समुदायले हेर्नको लागि निहुरी निहुरी यस्तो भित्रबाट भात देखिन्छ कि
हजुर
तिम्रो म पो त तिम्रो।
है, यस्तै निहुरिँदै पनि अवस्था छ।
राउटे समूहहरूलाई चाहिँ अब मजासँगले हेर्न पाऊँ भन्ने चाहिँ अब आयोजकहरूलाई म कुन तरिकाले हुन्छ होइन सल्लाह माग्न चाहन्छु। हजुर, धन्यवाद। मेरो नाम चाहिँ अब श्रीमान राई हो। हजुर, म लेटाङ 9 जाँतेबाट। हजुर।